विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरूलाई बिबिएस थर्ड इयरको फाइनेन्सियल सिस्टमको युनिट थ्रीमा रहेको डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्सको बुकको, यो अस्मिता पब्लिकेसनको बुकको क्वेसन नम्बर 3 सल्भ गर्न गइरहेको छु है। क्वेसन नम्बर 4 चाहिँ सल्भ गर्न गइरहेको छु, हेर्नुहोला। यो बुकमा चाहिँ फोरमा रहेछ। ल, के भनेको छ हेर्नुहोस् त क्वेसनमा, the followings are the information extract from profit and loss account and balance sheet of Global IME Bank and NIC Asia Bank Limited. अनि एनआइसी फर the NICA भनेको एनआइसी एसिया भइहाल्यो, for the fiscal year 2020-21। अब यसरी हामीलाई चाहिँ ग्लोबल आइएमई र एनआइसी एसिया ब्याङ्कको इन्फर्मेसन दिएको छ। Interest income, interest expense, loans advance and bills purchase र इन्भेस्टमेन्ट दिएको छ कि नै? त्यो loans and advance and bill purchase र इन्भेस्टमेन्ट जोडेपछि के आउँछ? अर्निङ एसेट्स आउँछ है त। अनि टोटल एसेट्स दिएको छ। अनि इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज, जस्तै इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भनेको इन्ट्रेस्ट पे गर्नुपर्ने, इन्ट्रेस्ट बियरिङ डिपोजिट त छँदैछ, डिभेन्चर पनि के हो त? डिभेन्चर एन्ड बोन्ड पनि इन्ट्रेस्ट बियरिङ हो, तर यहाँ के छ त? ड्यास छ। अनि नन इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट एक्सपेन्स दिएको छ। अनि एमा सोधेको छ calculate net interest margin ratio. म दुइटै फर्मुला लेखिदिन्छु है त। एमा नेट के छ? इन्ट्रेस्ट मार्जिन, हेर्नुहोस् है, net interest income, net interest income upon earning assets. हेर्नुहोस् है, net interest income upon earning assets into 100। अब हामीलाई डाइरेक्टली यो दिएको छैन, यसलाई हामीले अर्को फर्मुला लेखौँ है। नेट भनेको इन्कमबाट के घटाउने? एक्सपेन्स घटाउने। ल के हुने वाला भन्नुहोस् त? Interest income minus interest expense. अब अर्निङ एसेट्स पनि डाइरेक्ट दिएको छैन, त्यो हामीलाई के को दिएको छ हेर्नुहोस् त, loans and advance and bill purchase plus investment securities into 100। यो फर्मुला हो। नेट भन्ने बित्तिकै यो इन्कमबाट यो के गर्नु पर्यो? एक्सपेन्स। फर्मुला यो पनि यो र यो एउटै हो हैन, डाइरेक्टली दियो भने यो फर्मुला, अनि हामीलाई इन्फर्मेसन यो दिएको भएर अहिले यो फर्मुला हामीले एप्लाई गर्छौँ। फर कुन ब्याङ्कको? GBIME, Global IME Bank. Net interest margin ratio एकदम इम्पोर्टेन्ट क्वेसन हो है, ध्यान दिने। सुन्नुहोस् त, इन्ट्रेस्ट इन्कम कति छ यसको? 6100 million minus 2400 upon loans and advance कति छ हजुर? 63,000 plus investment securities million है सबै, प्लस मिलियन इन्टु, यसलाई एकैचोटि गर्नुहोस् त, माथि एन्सर मिलेको छ 5.40। यो तपाईँले फर्मुला घोक्ने नेट इन्ट्रेस्ट मार्जिन हैन, आम्दानीबाट खर्च घटाइसकेपछि कति हाम्रो मार्जिन भयो त? 5.40। यसै गरी अब फर कुन ब्याङ्कको? एनआइसिए। कति छ इन्ट्रेस्ट इन्कम?
माइनस
1900 million.
Million लेख्नुहोस् है, अपन
1000 million plus
plus 3300
million 4.41%.
4%। ल, यसरी हामीले के गर्यौँ, कुन रेसियो निकाल्यौँ? Interest margin ratio. Interest सुन्नु न, यो बढी भएको राम्रो कि कम भएको राम्रो? बढी, मार्जिन चाहिँ बढी भएको राम्रो है। मार्जिन भनेको नाफा हो, यो बढी भएको राम्रो। फर्मुला यादै गर्ने हो पहिला, अनि प्र्याक्टिस गर्दा गर्दा आउँछ, इम्पोर्टेन्ट चाहिँ याद गर्ने। अब यसै गरी स्प्रेड रेसियो, यो पनि इक्जाममा आउँछ। स्प्रेड रेसियो यसको फर्मुला के हो? यो प्लस हो, Interest income upon interest earning के एसेट्स माइनस। हेर्नुहोस् है, यो जोडेकै के हो त? यो भनेकै के हो? यो दुईटा जोडेको के हो? अर्निङ एसेट्स हो। ए यसैलाई यही फर्मुलासम्म यसलाई टुक्राइदिने, यो टुक्राइदिएर यो र यो हेर्नु त, यो र यो पार्ट कहाँ गयो? अगाडि गयो। यो भनेको यो हेर्नुहोस् न, यो इन्ट्रेस्ट इन्कम यहाँ भयो नै, यो दुइटा जोड्नु भनेको के हो? अर्निङ एसेट्स। अनि पछाडिपट्टि के गयो? इन्ट्रेस्ट एक्सपेन्स अपन के होला भन्नुहोस् त? इन्ट्रेस्ट बेयरिङ। आइडिया लगाएर फर्मुला पहिला याद गर्ने है, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, यो इक्जाममा आएको छ। जस्तो स्प्रेड रेसियो भनेको फरक हो के, इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसको डिफरेन्सको मेजर गर्ने रेसियोलाई के भन्छ? Spread ratio. Clear? अब इन्ट्रेस्ट इन्कमको चाहिँ हेर्नुहोस्, फर कसको? फर GBIME। ल ए यो 6100 मिलियन यहाँ minus 2400 million upon interest bearing liabilities कति छ हेर्नुहोस् त, 69,000। आफैले भनेको छ है त्यहाँ, दुईवटा छ तर दुईवटा मध्ये एउटामा ड्यास छ। जुन लायबिलिटिजमा हामीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ ब्याङ्कले, त्यसलाई भन्छ इन्ट्रेस्ट बेयरिङ लायबिलिटिज। ल यसलाई सल्भ गर्नुहोस् त कति आयो विशाल? 5.43%। इन्ट्रेस्ट बेयरिङ लायबिलिटिज त्यही दिएछ, बोल्ड गरेर दिएछ माथि, तलपट्टि दुईवटा छ हेर्नुहोस् त के के छ। इन्ट्रेस्ट बेयरिङ लायबिलिटिज भनेर बोल्डमा दिएछ, इन्ट्रेस्ट बेयरिङ डिपोजिट अनि debenture and bond. Interest bearing डिपोजिटमा कति दिएको छ? 93, 69,000 र 60,000। अब कुनमा यहाँ ल 1000 मिलियन होइन। अब त्यसपछि अर्को कुन ब्याङ्कको अरू फेरि? फर NICA। अब फर्मुला लेखिरहनु परेन। माइनस 1900 कति छ यसको हेर्नुहोस् त, 60,000। कति पर्सेन्टेज आउँछ? अब एउटा कुरा है, यो च्याप्टरमा स्टुडेन्टले अलिक गाह्रो नै मान्छ के है, कन्सेप्ट बुझ्छु भने पनि कतिपय कुरा बुझ्न सकिन्न, बुझेर गर्ने, कतिपय कुरा घोक्ने नै हो फर्मुला, अनि बुझ्दै गइन्छ। अनि त्यसपछि भनेको यो पहिला याद गर्ने आज यो रेसियो, एउटा कुन रेसियो हेऱ्यौँ हामीले, नेट भन्ने बित्तिकै माइनस हुँदो रहेछ भने बुझ्नु पऱ्यो, क्लियर? अनि स्प्लिट भन्ने बित्तिकै पनि के हुन्छ त, माइनस हुन्छ, फरक भनेको। नेट भनेको त नेट इन्कम भनेको के हो, नेट प्रफिट भनेको के हो, आम्दानीबाट खर्च घटाउँछौँ नि, त्यस्तै नेट आउने बित्तिकै हामीले के गर्नु पऱ्यो, नेट अब डाइरेक्टली यो पनि लेख्न सकियो, यो र यो घटाएको के हो त नेट इन्कम हो, होइन? त्यसै गरी अनि स्प्लिट भन्ने बित्तिकै आम्दानी र खर्चको के हो त फरक हो। यसरी एउटा आइडिया बनाउने, फर्मुला याद गर्ने, क्लियर? ल, अनि यो दुइटै फर्मुलालाई हामीले हेऱ्यौँ है। यो नेट इन्ट्रेस्ट मार्जिन रेसियो पनि बढी भएको राम्रो हो है, अनि स्प्रेड रेसियो पनि यो त आम्दानीबाट खर्च घटाउँ नि, इन्कमबाट के घटाउँ, यहाँ पनि एक्सपेन्स घटाउँ नि, यो पनि के भएको राम्रो अरे, बढी भएको राम्रो, क्लियर? अब आफ्नो तरिकाले त्यहाँ के सोधेको छ, यसमा कुन राम्रो छ यो हेर्नुहोस् त, according to net interest margin
GBIM.
फर्स्टको जिबिआइएमई यो बेटर जिबिआइएमई, अनि according to spread ratio GB नै राम्रो छ, यो नै के छ त हाई छ। अब बीमा रिजन सोधेको छ, पढ्नुहोस् त, how do you interpret the ratios calculated in part A to evaluate the financial performance of both bank. Both ब्याङ्कको फाइनेन्सियल पर्फर्मेन्सको मैले नोट लेखिदिन्छु, त्यो चाहिँ पहिला सार्ने अनि म बुझाउँछु है त। बीमा the ratio and spread ratio implies the more profitability of a bank. Both of these measures लेखौँ न, are higher for GBIME, Global IME Bank Limited. So GBIME Bank is more profitable than NICA. यति मात्रै लेखे हुन्छ। ल हेर्नुहोस्, अब यहाँ बुझ्नुहोस्, कन्सेप्ट बुझ्ने, लेख्दा जे लेखे पनि हुन्छ। यो दुईवटा बढी भएको राम्रो। यसले के भन्यो, the higher net interest margin ratio and spread ratio implies the more profitability of a bank. जसको हाई छ त्यसले के गर्छ अरे, प्रोफिटेबिलिटी मोर छ भन्ने के गर्छ, इन्डिकेटर हामीलाई देखाउँछ होइन। Both of these measures are higher for दुइटैको, जुन दुईवटा चेक गऱ्यौँ नि, दुइटैको कुन कसको बढी छ, ग्लोबल आइएमईको ब्याङ्कको लिमिटेडको बढी छ। So GBIME bank is more profitable than NICA Bank Limited भनेर लेखिदिने। तपाईँले जस्तो तरिकाले मिलाएर लेखे पनि हुन्छ है, कन्सेप्ट बुझेपछि यही नै लेख्नुपर्छ भन्ने छैन। ल अब यसलाई म मेटाउँछु।
कस्टमरले कामै गर्दैन क्या। कुन कुन रेसियो पढेन हामीले दुईवटा भन्नुहोस् त, कुन कुन ratio? Net interest margin ratio, spread ratio. यो दुईवटा नै के भएको राम्रो, बढी भएको राम्रो। यो दुईवटाले नै प्रफिटेबल हेर्छ, कसको प्रफिट बढी छ भन्ने इन्डिकेटर हामीले थाहा पाउँछौँ है। ल अब सीमा के भनेको छ? What are the overhead efficiency ratio? कतिमा? सीमा ओभरहेड इफिसियन्सी भनेको छ। ल यसको फर्मुला के होला ल भन्नुहोस्? ओभरहेड इफिसियन्सी रेसियोको formula non interest income upon non interest expense, non interest income upon non interest expense for कुन ब्याङ्क? Global IME. ल ग्लोबल आइएमईको ओभरहेड कति छ? Non interest income 930 million upon
750.
कति आयो? 100।
24.
फेरि पर्सेन्टेज 100भन्दा बढी आउनु नआउने होइन नि, आउँछ नि। फर एनआई 620 मिलियन हो, 500 कति आयो?
115.87.
115.88। सीको फर्स्टमा यो सोध्यो, सीको सेकेन्डमा कुन ratio? Loan ratio, overhead efficiency ratio भयो। अब लोन रेसियो के हो? लोन रेसियोको फर्मुला भन्नुहोस् त।
Net loan upon total assets. Loan upon
Net loan upon
total assets.
total assets. ल फर जिबिआइएमए लोन रेसियो। लोन हेर्नुहोस् त त्यहाँ कति छ? लोन्स एन्ड एडभान्स छ नि त्यहाँ, कति छ? 63,000 upon total assets
72,000.
into 100 कति आयो?
7.5%.
पर्सेन्ट। अनि फर कति छ? 51
1,000.
अपन
5,000.
मिलियन है यो। ल
17.46%.
फोर।
6%.
ल अब यसको पनि के भनेको छ यसले? इन्टरप्रेट the result भनेको छ, म लेखाउँछु अनि डिस्क्राइब गरौँ। ल सीमा होइन र?
थोरै म एक्सप्लेन गर्छु अब है। सुन त, यसले के भन्यो? Overhead efficiency ratio measure the bank ability, bank केमा एबल छ to generate non interest income cover the non interest expense, होइन? भनेको नन इन्ट्रेस्ट इन्कमलाई नन इन्ट्रेस्ट एक्सपेन्सले कभर गर्ने के, त्यसको तुलनामा कुन राम्रो छ त हेर त। यसको कति छ? 124 छ, यसको कति छ? 115 छ। भनेपछि कसको बढी रहेछ त कभर? जिबिआइएमई। त्यहाँबाट के भनिदिएको छ? In this case Global IME bank is more efficient on generating higher non interest income to cover non interest expense. Clear? भनेको एक्सपेन्सले इन्कमलाई के गर्ने? कभर गर्ने, होइन? त्यसमा चाहिँ कुन बेटर छ त भन्दा ग्लोबल आइएमई। यो पनि के भएको राम्रो? बढी भएको राम्रो। अनि अर्को भनेको छ loan ratio shows the relationship between loans and advance and total assets. यो दुइटाको के हेर्छ त यसले? रिलेसनसिप हेर्छ, होइन? एसेट्सको तुलनामा नेट लोन कति छ भन्ने कुरा हेर्छ है। अनि advance and total assets in this case Global IME is consider better, होइन? यसको 78% छ, यसको कति छ त? 87% छ। त्यही भएर योभन्दा यसको चाहिँ रेसियो के छ त? बेटर छ भनेर हामीले के गर्ने? लेख्ने। यसरी चाहिँ यो क्वेसन चाहिँ के गर्न सकिन्छ? सल्भ गर्न सकिन्छ।